यो देशमा लोकतन्त्र गणतन्त्र यसै आएको होइन। 10 वर्षे जनयुद्धको समयको यो भिडियो निकै मर्मस्पर्शी छ। यो भिडियो हेर्दा जो कोहीको मन पनि बहकिन सक्छ। जनयुद्धताका सामान्य जीवनशैलीका साथ बीच जंगलमा सांस्कृतिक कार्यक्रममा समेत मन धुरुक्क रुने यी नेताहरू अहिले प्रधानमन्त्री, मन्त्री र विभिन्न उच्च ओहदामा छन्। तर यी मानिसहरू अहिले जनताका दुःख पीडामा भने आँसु बगाउँदैनन्। जनताका दुःख पीडाले यिनीहरूको मन रुँदैन। यिनीहरूको मन नरोए पनि जनताका छोराछोरीले सानो सपना देखेर जनयुद्धमा होमिएका थिएनन्।
भएको कमान्डरहरूको टिम गण्डकका भूगोलहरू अध्ययन गर्दै 11 दिनमा गुल्मीको छापचौर पुग्यो र त्यहाँ चौथो डिभिजन कमिसार सुरेश सिंहसँग भेट भयो र फोक्सिङ बैठकको तयारी भयो। 2062 पुस 13 गते गुल्मीको फोक्सीमा पश्चिम सैन्य कमान्डको विस्तारित बैठक सम्पन्न भयो। गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा बसेको बैठकमा चौथो डिभिजन कमिसार कमरेड सुरेश सिंह।
यी प्रतिनिधि घटना मात्र हुन्। यही जनआन्दोलनको जगमा टेकेर यिनीहरू नेता बने, मन्त्री बने, प्रधानमन्त्रीसम्म बने, देशको उच्च ओहदामा पुगे पनि यिनीहरूको जीवनशैली फेरियो। तर जुन वर्गीय नाराको नारा दिएर जनताको मनमा बसेका थिए ती वर्गीय नारा भने नारामा सीमित रहे। यिनीहरूको आफ्नो जीवन स्तर सुध्रियो, तर जनताको र देशको जीवन स्तर झनपछि झन बिग्रिँदै गएको छ। घाइते भएका घाइतेहरूको कथा बोल्ने गरी देखाइएको यो सांस्कृतिक कार्यक्रम मात्र भए पनि धेरै आमाबुवा दाजुभाइहरूको जीवनमा मेल खाने घटना हो। यस्ता सांस्कृतिक कार्यक्रमका घटनामा मन रुने यी नेताहरूको अहिले पनि जनताको जीवनस्तर यस्तै हुँदा पनि मन अह रुँदैन। माओवादको नारा दिँदै वर्गीय समानताका आन्दोलन बोक्दै वन जंगल पसेर हजारौंको ज्यान जाने गरी भएको जनआन्दोलनबाट प्राप्त उपलब्धिबाट धेरै माओवादी नेताहरू विचलित भइसके। बाबुराम भट्टराई, टोपबहादुर रायमाझी जस्ता थुप्रै नेताहरू अहिले पद र प्रतिष्ठाको लोभमा बाहिरिसके। प्रचण्ड मात्र अझै पनि यो आन्दोलन र वर्गीय समानताको लागि लड्छु भन्दै माओवादीमा देखिने एक नेता बाँकी छन्। केही नेताहरूले उनलाई साथ दिएका छन्। माओवादी आन्दोलन र नेताहरूको चाहना आफ्नो स्वार्थपूर्ति रहेछ भन्ने धेरै प्रमाणित भइसक्यो। अझै पनि केही बाँकी छ।
रणनीतिक हमला गर्ने छलफल हुँदै गर्दा दुश्मनले छैटौँ डिभिजनको एक ब्रिगेडको हार्बरभित्र हेलिकप्टरबाट कमान्डो फोर्स उतार्यो।
प्रचण्डको अन्तिम परीक्षाको रूपमा पनि अहिलेको प्रतिगमन विरुद्ध भनिएको आन्दोलनलाई हेर्ने गरिएको छ। संविधान विरुद्ध भएको निर्णयलाई प्रचण्डले साथ नदिएर अहिले अलग्गिएका छन्।
एक बटालियनको एक कम्पनीबाट प्रतिरोध सुरु भयो। सुरुमा जनमुक्ति सेनालाई दुश्मन झरेकोमा भरम भयो।
उनी यो अवस्थामा धेरै माओवादीहरूको समर्थनमा पनि छन्।
पछि दुश्मन झरेको त स्पष्ट भयो, तर दुश्मनको पोजिसन कहाँ हो भन्ने थाहा भएन।
हेरौँ, यो पनि उनको पद र प्रतिष्ठाको लडाईँ हो या साँच्चीकै संविधान रक्षा र आफ्नो जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका लागि हो, त्यो भने हेर्न बाँकी छ।
दौडा दौड हुँदा समयमै छलफल हुन सकेन। पछि ब्रिगेड केन्द्रित गरियो र लडाईँ व्यवस्थित गरियो।
यसले उनलाई नायक बनाउने हो या प्रचण्ड सदाका लागि जनताको माझबाट खलनायक भएर बिदा हुनेछन्, त्यो भने अब केही समयबाटै हेर्न सकिनेछ।
दुश्मनले फोर्स थप्दै गयो। साँझ 5:30मा अन्तिम फोर्स उतार्यो। दुश्मनतर्फ 22 जनाको सफाई र धेरै घाइते भएर कब्जा हुने स्थिति भए पनि केही कमान्डरको शहादत र ब्रिगेड कमान्डर लगायत 25 जना कमरेडहरू घाइते भएपछि भीषण वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षका बीच रणनीतिक प्रत्याक्रमणको पहिलो योजना पुरा भयो। कालीकोटको पिली बेस क्याम्पमा भएको हमला यो योजनाको अन्तिम र जनयुद्धकै सबैभन्दा ठूलो सफलताको फौजी कारबाही हो। 2062 असोजमा बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको बैठकले रणनीतिक प्रत्याक्रमणको दोस्रो योजना निर्माण गर्यो।
यहाँ फायर भयो, 81 हानिरहेको छ, अगाडि बढाउन खोजिरहेको छ।
अँ अँ
हाम्रो सेटिङ चाहिँ उसको मात्र भयो क्या, त्यो मात्र भयो, त्यति राम्रो सेटिङ मिलाएको छैन, खोज्नु खोलेको छैन, डाँडा बेग्लै भइरहेछ, त्यति राम्रो चाहिँ मिलाएको छैन।
अँ अँ त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई?
खै अब त्यहाँ कतिखेर आइपुग्छ अब त्यहाँ मैले नछोड्नु भनेको छु कि।
भयो।
हामीले त्यतातिर केन्द्रित गरेका छौँ र अब फौजी सङ्घर्षबाट, फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने।
निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल भनेको सामान्यतया यही नै हो। त्यसैले अहिले अब यो युद्धविराम भङ्ग भएर अब चाहिँ हामी फौजी सङ्घर्षमा चाहिँ केन्द्रित भएर लागिरहेको क्रममा स्थितिमा के परिवर्तन आएको?
दिउँसो 1 बजे छैटौं डिभिजन, 3 बजे चौथो डिभिजनले युद्ध यात्रा सुरु गरे। सातौं साँझ 6 बजे तानसेनतर्फ आनियो। तानसेनतर्फ अगाडि बढ्दै गर्दा बाटोमा सुनिने हवाई जहाजका आवाजले पोजिसन खुल्ने चिन्ता हुन्थ्यो। त्यसैले जनमुक्ति सेना आवश्यक कभर लिँदै अगाडि बढ्यो। यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानसेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो। 10:45 बजे तानसेनमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो।
पाल्पामा लडाईँ सुरु भएको छ।
कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको पाँचौं डिभिजनले 10-15 मिनेटमै कारागार कब्जा गर्यो र 138 जना बन्दीहरू रिहा भए। तर सैनिक ब्यारेकलाई पाँचौंले घेराबन्दी गरिराख्यो। सातौं पश्चिम डाँडाबाट, छैटौं पश्चिम दक्षिण भागबाट र चौथौंले पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो। आक्रमणको 1.5 घण्टाभित्र डिएसपी कार्यालय कब्जा भयो।
हजुर हजुर।
युद्धमै कब्जा भएका प्रहरीहरू।
भाइको
लालबहादुर परियार।
घर कहाँ हो?
सल्यान हजुर।
ए, सल्यानका?
सल्यान माझकाटा गाविस पर्छ। हामी बुटोलदेखि आएको दाइ, थाहा छैन मलाई। 7-6-7 दिन भयो आज।
ए, कतिजना थियो जम्मा प्रहरीहरू?
150 जना जति हुनुभयो यहाँ।
ए, हतियारहरू कति थियो?
हतियारहरू खै दाइ कति थियो यहाँ, अब हामी नयाँ मान्छे।
ए, तनहुँका?
देवघाट।
ए, आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई?
नै थिएन।
केही सङ्केत थिएन। तपाईँको के दर्जा हो?
सिपाही हो।
सिपाही हो। के छ, कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि?
अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर।
ए।
त्यहाँदेखि त एउटा दाइ जानुभयो, साथी हो, केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा दुई नल हतियार थियो।
ए, के हतियार थियो? ए, हतियार बुझाइदिनु भयो?
थ्री not थियो, त्यो बुझाइदियो।
ठुलै त्याग, सङ्घर्ष र बलिदानले ल्याएको यो गणतन्त्र नेताहरूको जीवन सुधार्नका लागि ल्याए जस्तो मात्र अहिले भएको छ। हजारौंको ज्यान जाने गरी भएका यस्ता लडाईँहरू र त्यागहरूले गर्दा नै गणतन्त्र आएको हो। यो गणतन्त्रको रक्षा गर्न माओवादी नेताहरूले नै खुट्टा कमाएपछि धेरै जनताहरू निराश बन्दै गए। अब अन्तिम समयमा पनि यो संविधान र यो गणतन्त्रको रक्षा गर्न नसकेमा यी नेताहरूलाई जनताहरूले यसरी नै खेद्नुपर्छ र लखेट्नुपर्छ।
माघ 19 गते बिहान तानाशाह ज्ञानेन्द्रले आतंककारी गतिविधि छिटफुट घटनामा सीमित रहेको सम्बोधन गरिरहँदा गण्डकमा उसको सुरक्षित भनिएको अखडा ध्वस्त भएको खबर संसारभर फैलियो। यो कारवाहीमा शाही फौजका 45 जनाको मृत्यु भयो। जनमुक्ति सेनाका प्लाटुन कमान्डर कमरेड ज्ञापन, प्लाटुन सह कमान्डर कमरेड मीरा, प्लाटुन सह कमान्डर कमरेड अनुपम, प्लाटुन सह commander comrade Bhugol, section commander comrade Bhimsen, section commander comrade Nishan, section commander comrade Shankar, section सह कमान्डर कमरेड शेरसिंहले यो हमलामा उच्च शहादत प्राप्त गर्नुभयो। पाल्पा कारबाहीले दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने कार्यनीतिको सफल प्रयोग गर्यो। तानसेन कारागार कब्जा गरी मुक्त गरिएका आस्थाका बन्दीहरू हाल खुला आकाशमा बाँचिरहेका छन्।
बाँधेर त डोर्याउँदै पुरा बाँधेर
टिभीमा देखाएको थियो त्यहाँ लगेको।
एउटा सल ओढ्न पनि दिएन, चप्पल लाउनु नदिएर। कुन गिलो दाइको हो कि जस्तो लाग्यो यो चप्पल। यही चप्पल लाएर गएको, यही चप्पल लाएर आइयो।
पहिलो फायर सुनेपछि कस्तो लाग्यो तपाईँहरूलाई?
पहिलो फायर सुनेपछि अब आउनुभयो साथीहरू भन्ने लाग्यो।